दर्शकबिन नमस्ते। यतिखेर हामी धनुषाको मिथिला बिहारी नगरपालिकामा छौँ। हामी यो कार्यक्रममा विशेष गरेर मिथिला बिहारी नगरपालिकाले गरेको काम प्रयास अकरणमा आधारित भएर आफ्नो समयको अवधिमा कुराकानी गर्दै आइरहेका छौँ। यो कार्यक्रममा विशेष गरेर यो मिथिला बिहारी नगरपालिकाको 2079 को जुन चुनावमा नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभयो, त्यसमा चाहिँ अहिले काम कति पर्सेन्ट भइसकेको छ, जनता समक्ष जुन बाचा गरेको छ, जनतालाई जुन जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम भइरहेको छ कि छैन। थुप्रै यस्तो जनप्रतिनिधिहरू छन् जुन कि पहिला पनि निर्वाचित हुनुभएको थियो 2074 सालको चुनावमा, तर यो चाहिँ 2079 सालको चुनावमा पुनः निर्वाचित भएर आउनु भएको छ। आज हामी समक्ष हुनुहुन्छ मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ जीवस यादवजी। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम म राम्रै छु।
अहिले के चलिरहेछ त तपाईँको वडामा?
अहिले त अब जुन यो आर्थिक वर्षको जुन बजेटहरू जुन थियो, योजनाहरू थियो, हामीहरू त्यसैलाई सम्पन्न गर्नमा अहिले व्यस्त रहन्छु।
यो जसरी कि अध्यक्षजी, विगतको दिनमा 2074 सालको चुनावमा समेत तपाईँ निर्वाचित भएर आउनु भएको थियो, तर पहिलाको काम र अहिलेको काममा कतिको फरक हेर्दै हुनुहुन्छ तपाईँ?
पहिला जुन 74 सालमा हामीले निर्वाचित भएर आएका थियौँ, त्यस बेला त्यति अनुभव थिएन। अब बिस्तारै बिस्तारै अनुभव मतलब भइरहेको छ, हैन? र त्यसको अपेक्षा यसपालिको निर्वाचनबाट निर्वाचित भएर आएपछि हामीहरू अलिक बढी अनुभवी भएको हुनाले काम पनि राम्रो भइरहेछ र नीति नियमको परिधिमा बसेर काम गरिरहेछु।
यो पालि तपाईँ निर्वाचित भएर आउनुभयो, तपाईँको मेन मेन योजनाहरू के के छन् त?
यसपालिको निर्वाचनमा हामी मतलब हाम्रो नडै थियो। अब त्यो विद्यालयलाई हाम्रो जुन छ शिक्षा, किनभने समाजको सबभन्दा मेरुदण्ड शिक्षा नै हो। शिक्षामा हामी मतलब 10 क्लाससम्म अहिले हैन, 10 क्लाससम्म त्यसलाई बनाउने, अपग्रेडिङ गर्ने त्यही काम मैले प्रमुखताको साथ गरेको छु। 10 क्लाससम्म अहिले हाम्रो विद्यालय जुन मिथिला मावि विद्यालय छ त्यो चलिरहेको छ, सञ्चालनमा छ। यसपालि यहाँका विद्यार्थीहरू पनि एसईमा समावेश भएका थिए। त्यसपछि
तपाईँको वडामा, वडा नम्बर 8 मा जम्मा कतिवटा विद्यालय परिरहेको छ?
दुईवटा छ,
कुन कुन, मावि हो कि नि दुइटै?
एउटा मावि अर्को जुन प्रावि छ, जानकी प्रावि विद्यालय छ।
विद्यालयमा कति दिन भित्र लगभग, जसरी कि अब एक सप्ताह हो है, एक सप्ताहमा कति दिन जानुहुन्छ अनुगमनको लागि?
अब वडाको पनि काम गर्नुपर्ने हुँदा हैन, समाजमा विभिन्न किसिमको जुन हुन्छ अलि मतभिन्नता हुन्छ, झै झगडा भइरहन्छ, त्यसको पनि निराकरण गर्दा समय त लाग्छ। तर महिनामा सरदर मैले 10-12 दिन त्यो विद्यालयमा गएर त्यहाँ निरीक्षण गर्छु, वाच गर्छु, अनुगमन गर्छु। अनि यहाँले हाम्रो विद्यालय राम्रैसँग चलिरहेछ।
अहिले खास गरेर यो मध्य प्रदेशमा होइन, यो तराई क्षेत्रमै विद्यार्थीहरूलाई एबिसिडी आउँदैन, अब देशको राजधानी कहाँ हो केही थाहै हुँदैन, राष्ट्रिय गान आउँदैन, तर तपाईँको विद्यालयमा विद्यार्थीहरूसँग गएर अब कसरी गर्नुहुन्छ? वास्तवमा यो विद्यार्थीहरू राम्रो हो कि अब पढाइ राम्रो भइरहेछ कि छैन, अब शिक्षकहरू समयमा आउँछन् कि आउँदैनन्?
तराईमा खास गरी त्यो सङ्घीय सरकार छ, त्यो सरकारबाट, सङ्घीय सरकारबाट यो तराईका जिल्लाहरूमा जुन शिक्षाको जुन स्तर छ त्यसमा धेरै विभेद छ। तैपनि मैले यो निर्वाचन हुनुभन्दा पूर्व शिक्षकै पेसाबाट आएको छु। यो राजनीतिमा अलि बढी अनुभव भएको हुनाले मैले आफ्नो विद्यालयलाई त्यही अनुभवको आधारमा त्यसलाई विकास गरिरहेछु। आफ्नो भित्र जुन छ कला छ, सिप छ, त्यो हामी टिचरसम्मको बिचमा गएर हामी सेयर गर्छौँ अनि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, राम्रै पढाउनुहुन्छ, अहिलेसम्म राम्रै टिचिङ गर्नुहुन्छ। ठिकै।
यो तपाईँ लगभग तपाईँको वडा नम्बर 8 मा विकास पूर्वाधारको काम के के चलिरहेछ अहिले?
अहिले हाम्रो वडामा विकासको पूर्वाधारमा विद्यालयको कोठा थियो, अधुरो दुईवटा कोठा भवन थियो नि, एउटा अधुरो भवन, त्यसलाई त्यो सम्पन्न गराउँदैछु। त्यस्तै ढलको समस्या भएको हुनाले एउटा ठुलो कुलो छ हाम्रो गाउँमा, त्यो कुलोमा आरसिसी ढलान भइरहेछ।
नालाको व्यवस्थापन गर्नुभएको छ कि छैन?
त्यही त नालाको व्यवस्थापन गरिरहेछु।
कुन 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 ठाउँमा नालाको? तपाईँको यो वडा नम्बर 8 मा कतिवटा टोल परिरहेको छ?
यो वडामा एउटै टोल छ र हाम्रो यो गाउँको पूर्वपट्टि जुन छ नि, त्यो उत्तरदेखि दक्षिणसम्म पानी बग्ने एउटा पहिल्यैदेखि नै एउटा ठुलो कुलो छ, कमसेकम 6 फिट जति चौडा, त्यसैलाई ढलान गर्दैछु आरसिसी।
अध्यक्षजी, नालाको व्यवस्थापन त हुन्छन्, तर पानी कहाँ निकासा गर्ने त्यो चाहिँ हुँदैन। तर तपाईँको वडामा के छ?
हाम्रो वडामा पानी निकासा गर्ने ठाउँ छ, किनभने हाम्रो गाउँको दक्षिणपट्टि भएर एउटा मसुहा खोला बग्छ। जति पानी यहाँका हुन्छ, वर्षाको पानी होस् अथवा के कहै छै जे धाराको पानी होस्, कलको होस्, सबै पानी त्यही खोलामा जान्छ। निकास गर्नमा हाम्रो वाडामा धेरै सजिलो छ, कुनै दिक्कत पर्दैन।
अहिले मध्य प्रदेशको सरकार तपाईँको पार्टीको हो, जसपाकै सरकार थियो, तर तपाईँको पार्टीको सरकार हुनाले विद्यालयमा र यतातिर विकास पूर्वाधारतिर बजेट दिएछ कि छैन?
मतलब त्यो पूर्वाधारमा, भौतिक पूर्वाधारमा त थुप्रै मतलब बजेट दिनुभएको थियो उहाँहरू। अहिले त के आज 24 गते होइन, 23 गते नै यो हाम्रो पार्टीको सरकार ढलिसकेको छ।
तर विगतको दिनमा 2074 सालदेखि तपाईँको पार्टी एकलौटी त शासन चलाइरहेछ नि त मध्य प्रदेशमा।
विगतको दिनमा यहाँ हाम्रो वडामा एकलौटी त थिएन नि होइन, त्यो एक वा एकभन्दा बढी जुन छ नि दुईवटा तिनवटा पार्टीको सरकार थियो, तर सबैसँग सहकार गरेर, राम्रैसँग सहकार गरेर 5 वर्षसम्म पार गर्नुभयो राम्रैसँग होइन।
तर मुख्य
मधेसका धेरै मुद्दाहरू त्यो सम्बोधन मतलब गराउनमा सफल भयो, धेरै ऐनहरू बनायो, कम लगभग 55वटा ऐन यो मधेस प्रदेश सरकारले पास गराएछ, जुन अरू प्रदेशको तुलनामा धेरै बढी छ।
बेटी पढाओ बेटी बचाओ अभियान त एकदम राम्रो हो, तर बेटीहरू जुन चेलीहरू अहिले सुरक्षित छन् त हाम्रो यो तराई क्षेत्रमा?
तराई क्षेत्रमा चेली बेटीहरू सुरक्षित छैन भने यसको दोष प्रदेश सरकारलाई दिनु मेरो विचारमा राम्रो होइन, किनभने प्रदेश सरकारले बारम्बार ऐन बनाएर सङ्घीय सरकारलाई अनुरोध गर्दा गर्दै पनि हालसम्म त्यो प्रहरी समायोजन गर्न सकिरहेको छैन, अहिलेसम्म गरेको छैन। अब के हो कुनै, हामीहरू त भन्छौँ कि यो विभेदको कारणले होइन यो मधेस सरकारलाई प्रहरी दिँदैन। अब प्रहरी रहँदैन भने त्यहाँको सुशासन सुरक्षा कसरी हुन्छ? त अहिले सँगैको सरकारले राखेछ, त्यसैले यो प्रदेश सरकारको यसमा कुनै गल्ती छैन।
यो प्रहरी समायोजन जुन प्रदेश सरकारले गरेछ, तपाईँलाई लाग्छ यो हुन्छ लागु?
सङ्घ सरकारले यदि प्रदेशलाई समायोजन गरेर प्रदेश सरकारलाई दिन्छ भने निश्चय छ होइन, प्रदेश सरकारले आफ्नो भूगोलमा राम्रैसँग शान्ति सुरक्षा दिन सकिन्छ।
प्रदेश सरकारको आफ्नो प्रहरी हुँदाखेरि छोरीहरू जुन छ सुरक्षित हुन्छन् त, बलात्कार हुँदैन?
केही हुँदैन होइन। तपाईँहरू ढुक्क हुनुहोस्, जुनसुकै पार्टीको किन सरकार होस् किन नहोस्, प्रहरी त्यो समायोजन भएपछि हाम्रो तराईमा खास गरी यो मधेसमा हाम्रा चेलीबेटीहरू सुरक्षित रहन्छ।
तपाईँको नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी भयो, यिनीहरू के गरिरहेछन् त?
मैले भनिसकेँ नि, यिनीहरू त के कहिन्छ त्यो सङ्घीय शासन हैन, सङ्घीय सरकारको अधीनमा छ, उहाँहरूले उसलाई नियन्त्रण गर्न सक्दैन। 10, 20, 200, 400, 2000, 1000 रुपियाँमा उनीहरू बिक्री भइहाल्छ हैन। स्मग्लिङ गराउँछ, मतलब जुन कुलतमा फँसेका केटाहरूलाई हैन 150 लिएर छोडिदिन्छ, केही गर्दैनन् हैन। त्यसैले यो कानुन जुन छ त्यो लुज भइसकेको छ अनि मान्छेहरूको गलत काम गर्ने मान्छेहरूको हौसला बढिरहेको छ।
तपाईँ निर्वाचित भएर आउनुभयो, त्यो समयमा जुन जनता समक्ष जुन बाचा गर्नुभएको छ त्यो अब बाँकीको 3 वर्षमा सकिन्छ त?
मैले गरेको बाचा अनुसार लगभग 90% मैले काम गरिसकेको छु। हुन त विकास अनन्त कुरा हो, त्यो कहिले समाप्त हुन्न, मान्छेको चाहना अनुसार विकास भइरहन्छ। तर मैले जुन बाचा गरेको थिएँ त्यो बाचामा 90% सम्म मैले सफल भएछु र मान्छेको आवश्यकता अनुसार, चाहना अनुसार हैन त्यो विकासको काम आइरहन्छ अनि त्यो म गरिरहन्छु। अब यो विकास भनेको त जादुको छडी नै हो, एकैचोटि भइहाल्छ, त्यो परिस्थिति अनुसार काम हुँदै रहन्छ।
कृषि सडकहरू बनाउनु भएको छ कि?
बनाएछु,
कुन कुन ठाउँमा बनाउनु भएको छ?
यही वडामा 4-5 वटा कृषि सडक बनाएछु।
यो कृषि प्रधान देश भनेर नेपाललाई चिनिन्छ, तर तपाईँलाई लाग्छ कृषि प्रधान देश हो?
कृषि प्रधान त कृषि प्रधान देश हो हैन, तर त्यही समयमा
किसानहरू मर्कामा हुन्छ नि, समयमा मल पाउँदैन, समयमा बिउ पाउँदैन, कसरी तब कृषि प्रधान देश भयो? कृषि प्रधान देश भन्नाले अब सबै थोक हुनु पर्यो, तर यहाँ त केही व्यवस्था पनि गरेको छैन नि त।
म पहिले नै भनिसकेको छु नि, यहाँ जुन छ विभेदमा छ। यहाँको के मतलब कृषि भनेको तराईमा नै अधिकांश जमिन कृषियोग्य जमिन तराईमा छ र यहाँ विभेदको कारणले गर्दा त्यो सङ्घीय सरकारको नियन्त्रणमा भएको हुनाले सङ्घीय सरकारद्वारा जति मल खाद पानी दिनु पर्थ्यो हैन त्यो दिँदैन। त्यही हाम्रो विभेदको कारणले त्यो काम भइरहन्छ। तर यो कृषि प्रधान त देश त कृषि प्रधान देश नै हो,
तपाईँको वडामा जुन अहिले चाहिँ धानको समय छ, बिउहरू बाँड्नु भएको छ त?
बाटेको छु हैन।
एउटा किसानलाई
हाम्रो नगरपालिकामा प्रत्येक वार्डमा 30 क्विन्टल जति धान हामीहरू किनेको थियौँ प्रत्येक वार्डमा र सहुलियत सब्सिडीमा मतलब 50% सहुलियत दरमा किसानहरूलाई धानको बिउ बाँडेछु।
जसरी कि सपोज मान्नुहोस् कसैलाई 1 बिघा जमिन हो, उहाँलाई कति दिनुहुन्छ? सबैलाई बराबर कि हो?
बिउ किसानको आवश्यकता अनुसार जति माग्नुहुन्छ हामीहरू त्यति उपलब्ध गराउँछौँ।
बिउ पैसा पनि लिनुहुन्छ कि
बजार जुन रेट छ नि, जस्तै कि 100 रुपियाँ छ किलो, बजारमा हामी 50 रुपियाँ लिएर सहुलियत दरमा उहाँलाई उपलब्ध गराउँछौँ।
50% डिस्काउन्ट? मलको व्यवस्थापन भएको छ कि छैन अहिलेसम्म?
मल अहिलेसम्म आएको छैन, सुन्नमा आए मतलब आएछ मतलब कि 59 56 बोरा, 56 बोरा मटिया प्रत्येक वडालाई दिएछ, 200 225 जति युरिया। तर अहिलेसम्म यहाँ आएको छैन, वार्ड वार्डमा आएको छैन, सबै त्यहीँ छ, थन्किया छ, अहिलेसम्म ल्याएको छैन,
पालिकामा आइपुगेको छ, पालिकामा पनि आएको छैन अहिले।
आएको छैन, आएको छैन।
स्वास्थ्यको के कसो अवस्था छ तपाईँको वडामा?
स्वास्थ्यको पनि राम्रै छ हाम्रो यहाँ जुन हाम्रो जुन छ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र, यहाँ कर्मचारी ठ्याक्क 10 बजे आउँछ, 4 बजे जति जान्छ र जुन सेवाग्राहीहरू जान्छ त्यहाँ जति एभाइलेबल छ नेपाल सरकारबाट जुन अनुदानबाट जुन आउँछ जुन औषधि त्यसलाई त्यो दिन्छ, सेवा गर्नुहुन्छ, राम्रै छ।
तपाईँहरूलाई काम गर्दाखेरि कतिको चुनौती सामना गर्नुपर्छ?
अब त्यो समाजको काम गर्दाखेरि सामाजिक प्राणी भएको हुनाले चुनौती त आइरहन्छ, तर चुनौतीको हामी धैर्यतापूर्वक, गम्भीरतापूर्वक त्यसलाई सामना गर्दै जानुपर्छ। त्यही उद्देश्यले हामीहरू गरिरहेका छौँ। चुनौती आउँछ, त्यसको सामना हुन्छ, समाधान पनि हुन्छ, भइरहन्छ।
धन्यवाद हजुरलाई यत्रो समयको लागि।
तपाईँलाई पनि धन्यवाद।